एउटा क्वेसन विशेष गरी म डाइरेक्टर साहबलाई सोध्न चाहन्थेँ, तर उहाँ हुनुहुन्न, उहाँ हाम्रो प्रियङ्काजीले गर्नु उत्तर दिनुहुन्छ होला होइन।
के भएर होला घाँटीमा? डाइरेक्टर साहब हुनुहुन्न। हजुर भन्नु न,
नारी पुरुष दुई रथ, एक रथको दुई पाङ्रा भनिन्छ होइन, तर यहाँ यो चलचित्रमा महिलै महिला हुनुहुँदो रहेछ। अब पुरुषको अभावलाई यहाँले मिट गर्न सकिएला कि सकिएन, नसकिएला?
तपाईँले यही प्रश्न पुरुष प्रधान फिल्ममा सोध्नु भएको छ कहिले? सो तपाईँको आन्सर त्यही हो।
महिला बिना
हजुर, तपाईँको आन्सर त्यही हो, नारी पुरुष समान होइन भनेर तपाईँले नै क्वेसनमा झल्काइसक्नुभयो होइन। यो हाम्रो कम्पिटिसन होइन कि नारीको फिल्ममा पुरुषै चाहिने।
होइन होइन, दुई रथको एक पाङ्रा भन्ने चाहिँ छ नि त कुरा।
त्यही त, तर तपाईँले यो प्रश्न पुरुष प्रधान फिल्ममा त सोध्नु हुँदैन नि त। 8जना हिरो उभिएछ भने तपाईँले खोइ त तपाईँकोमा नारी नभएको अभाव तपाईँले महसुस गर्नुभएको छ भने कहिले सोध्नुहुन्छ? सोध्नु हुँदैन होइन।
मान्छेलाई चाहिँ प्रायः फिल्ममा चाहिँ अब त्यो पुरुषको अभाव भएको अथवा महिलाको अभाव भएको भन्ने भएर सोधेको। अनि
हामी अभावै हुन दिँदैनौँ।
अर्को क्वेसन चाहिँ जस्तै हाम्रो
होइन, यस्तो हो कि यो एङ्गलै यो होइन कि हामी यो एङ्गलमा नजाउँ कि यहाँ पुरुष प्रभाव महिला प्रभाव होइन, यो एउटा फिमेलको स्टोरी हो। सो फिमेलले नै भन्दैछ, सो त्यति नै हो चाहिने विषयवस्तु तपाईँलाई यसमा। यो कुनै कम्पिटिसन या हिरो नराखेको यो यस्तो होइन कि यो ठाउँमा कुनै पनि यो फिल्मको जस्तो प्रकारको स्क्रिन प्ले छ यसमा खासै कुनै पुरुष पात्रको
यो पुरुषसँग लडेको या समाजसँग लडेको होइन कि
फिमेल नै चाहिनु।
ठाउँै छैन कि, ठाउँै छैन।
हजुर
केटीको कथा, केटीले बोकेको केटीको भोगाइको कथा हो। सो त्यही भएर हामीले यस्तो फिल्म बनाएको हो। यो कसैलाई केही स्टेटमेन्ट प्रुभ गर्न या होइन हामी केटै राख्दैनौँ भन्ने त्यो होइन, त्यस्तो सोच हाम्रो होइन।
हजुर, जस्तै हाम्रो बाबु दाई त एक्सन उसबाट आउनुभएको हो होइन, हजुरहरूको यसमा चाहिँ जस्तै फिमेलकै कुरा गर्दा फिमेल एक्सन पाइन्छ कि पाइँदैन? अहिले त दमदार पाइन्छ नि त।
पाइँदैन हजुर, गाउँको कथा हो हजुर, पाइँदैन।
टिपिकल गाउँको।
टिपिकल गाउँको कथा हो।
हामी सबै भिलेन अनुहार भएको एकदम राम्रो राम्रो हिरोइनहरू छौँ।
त्यस्तो एक्सन छैन। मैले भने नि अहिले पनि यो भोगाइको कथा हो अनि एउटा एकदमै पर्दामा आउनुपर्ने जरुरी टपिक हो जस्तो लाग्छ मलाई, जुन धेरै महिलाहरूले धेरै घरमा गाउँमा पनि सहरमा पनि फेस गरिरहनु भएको छ सायद यो टपिक जुन हामीले उठाएको छ।
अहिले हाम्रो देशमै नै यो समस्याहरू हामी भोगिरहेछौँ कि।
सो यही समस्यालाई मात्रै उठाएको, यसमा कुनै प्रकारको एक्सनहरू चाहिँ यहाँले पाउनु हुँदैन।
हस्, धन्यवाद धन्यवाद।
Thank so much. आज शुभ मुहुर्त मात्र थियो सायद चलचित्र।